मेरो फर्स्ट लभ पनि हो, मलाई धेरै उसको माया पनि लाग्छ। सम्झना नहुने भने सम्झना आउँछ, याद पनि आउँछ, तर उहाँले नै मलाई इग्नोर गरेर हिँड्नु भएको हो। आफ्नो रगत हो बच्चा भनेको होइन, आफ्नो मुटुको टुक्रालाई सम्म आज आएर अरूको लैलैमा लागेर मेरो छोरी नै होइन भन्न सक्नु भएछ, त्यतिसम्म भन्ने आँट उहाँ कसरी आयो भन्छु कि म त। जस्तै होइन उहाँको छोरी हो, उहाँको र मेरो सम्बन्ध राम्रो भएर त नानी जन्मेको होइन। म पनि के त्यस्तै अरूसँग हिँडेको नाजायज सम्बन्ध राखेको भए उहाँले पनि मलाई भन्न सक्थ्यो। म त त्यसरी हिँडेको थिएन, उहाँलाई सब कुरा थाहा छ र पनि मलाई किन यति इग्नोर गरेर हिँड्नु भएको छ भन्छु कि। रुन त अब हिसाब छैन, धेरै रोएँ, कराएँ, उहाँलाई धेरै फोन गर्दा जहिले इग्नोर गर्नुहुन्थ्यो। घरमा ग्यास चामल हुँदैन थियो, घरमा ग्यास चामल छैन ल्याइदिनु भन्दा मैले अरूकोसँग राहत मागेर खाएँ, अर्काकोमा मलाई आज एक छाक चामल लिएन है भनेर मागेर खाँदा मलाई धेरै दुःख लाग्थ्यो। मलाई भन्दा पनि मेरो छोरीले मम्मी यो खान्छु म त्यो खान्छु भन्दा खाना दिन नसक्दा चाहिँ लास्टै रुनु मन लाग्थ्यो। रुन त कति रोएँ रोएँ नि। अब उहाँ चाहिँ मेरो श्रीमान हो होइन, श्रीराम कुँवर मिसिन चलाउनुहुन्छ, अपरेटर हो। तपाईँहरू अब दर्शकहरूले जहाँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला, म मेरो नभए नम्बर छोडिदिन्छु, मलाई कल गरिदिनु होला, जहाँ भए पनि उसलाई हामी भेट्न सक्छौँ। अनि घरमा पनि हामीलाई एकदम अब बिजोग छ, कसरी खाने के गर्ने अनि रुम भाडा कसरी तिर्ने भन्ने समस्या छ। मैले जब पनि गरेको छैन, नानी भएको कारणले मैले जब पनि गर्न पाएको छैन। अब उसको कारणले दुःख पनि धेरै पाएको छु। घरमा खाना लाउन के खाने कस्तो खाने, बिहान खाए बेलुका के खाऊँ, बेलुका खाए बिहान के खाऊँ भन्ने त्यस्तो छ होइन। छाकटान नै हामीलाई धेरै धौधौ परेको छ। अनि गरी खानेलाई अब नानी छ, नानी भएपछि जहाँबाट पनि काम गर्न नआइज, नानी भएपछि बच्चा लिएर नआउनु भन्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले छोरीलाई पढाइदिनु भयो भने म काम गरेर खान पाउँथेँ। अनि तपाईँहरू जसले जहाँ देखे पनि उहाँहरूलाई चाहिँ यो ठाउँमा छ भनिदिनु। उसको कारणले गर्दा मैले धेरै दुःख पाएको छु। मैले अब उसको मान्छेहरूले मैले 5-5 वर्षसम्म ओढेको ब्ल्याङ्केटसम्म उसले छोडेपछि मलाई फिर्ता दे भनेर फिर्ता दिएको छु। घरबेटीले निस्केर जा भन्दा म निस्केर हिँडेको छु। त्यस्तो हालतमा मलाई छोडेर हिँड्नु भएको छ होइन। जहाँ भए पनि जे भए पनि सम्पर्कमा आएर के छ कस्तो छ भनेर मेरो छोरीको जन्म दर्ता बनाइदिनुहोस्, छोरीलाई लाउन खान पढाउन दिनुहोस्, मेरो भविष्य हो। म त अरूको ज्यामी काम गरेर एउटा जुठो भाँडा माझेर नि आफ्नो ज्यान पाल्न सक्छु।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस्।
सङ्गिता रेग्मी, काभ्रे पलाञ्चोक।
कहाँ हो घर चाहिँ तपाईँको? यस्तो एउटा नानी बोकेर होइन आउनु भएको छ, खास के को लागि चाहिँ आउनुभयो?
नानीको बाबा चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। अब हल्ला हल्लामै सुनेको अर्को लिएर भन्नु हिँड्नु भएको छ होइन। अब फिक्सै लिएर हिँडेको भने त मैले त देखेको छैन, पहिलादेखि नै अरूसँग धेरै हिँडिराख्नुहुन्थ्यो। सम्झाएँ बुझाएँ, खास केही गरी पनि सम्झिनु भएन के हो। अनि सम्पर्कमा हुनुहुन्न, अब मोबाइल अफ छ, नम्बर मलाई थाहा छैन, मलाई फेसबुक सबैतिर ब्लक हान्नु भएको छ क्या। अनि केस त धेरै चलिसकेको, म पुलिस चौकी, माइती नेपाल, महिला सेल सब गइसकेँ म। त्यहाँ जाँदाखेरि माइती नेपालमा गएर वकिलको अगाडि महिनामा छोरीको लागि 10,000 दिन्छु भनेर उसले साइन गर्नुभएको थियो, त्यो पनि दिनु भएन। अनि भाग्नु भएको, भागेको भागै हुनुहुन्छ।
यस्तो जीवनभर साथ दिन्छु भनेर विवाह गर्नुभयो है, अहिले यस्तो अवस्थामा सानो बच्चालाई शुद्ध छोडेर यसरी बेपत्ता हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँ?
उहाँ जहाँ भए पनि सम्पर्कमा आउनु होइन। अब यस्तो नानी छ, नानीको मेन कुरो जन्म दर्ता बनाइदिनु। भोलि नानीलाई त मैले एउटा ज्यामी काम गरेर पनि पढाउन सक्छु, तर उसको जन्म दर्ता बिना त ऊ पढ्न पाउँदैन नि त। सरकारी स्कुलमा लगेर भने म पढाउन सक्थेँ, तर जन्म दर्ता नभएर चाहिँ अड्केर बसिरहेको छु। मेरो बिहे दर्ता पनि छैन, त्यही भनेर अस्ति नैदेखि जन्म दर्ता बनाइदिनु, बिहे दर्ता बनाइदिनु भनेको उहाँ भागिरहनु भएको क्या। त्यही भएर
कति भयो तपाईँले विवाह गर्नुभएको? विवाह चाहिँ लभ म्यारिज हो अथवा कस्तो एरेन्ज म्यारिज के हो?
विवाह त लभ म्यारेज हो, बिहे गरेको चाहिँ 5 वर्ष भयो। अनि 5 वर्ष भएपछि अब उहाँलाई के लाग्यो मनमा, पहिला पनि मलाई धेरै इग्नोर गर्नुहुन्थ्यो, घरमा पनि राम्रोसँग अब खाना लाउन पनि कमी नै थियो, दिनुहुन्न थियो। अनि लकडाउन हुँदाखेरि मैले अरूसँग 1 किलो दाल चामल मागेर खानु पर्थ्यो। जस्तै होइन अपरेटरको बुढी हो, मैले राहत मागेर खानुपर्ने अवस्था त थिएन नि त होइन। नानी थियो साथमा, उहाँले कहिले नानी छ मेरो बुढी छ भनेर सम्झिनु भएन। अनि नानी पेटमा हुँदा पनि मलाई धेरै पिट्नु भएको थियो उहाँले। अनि पिटेर पनि 15 दिनसम्म घरमा आउनु भएन, सम्पर्कमा रहनु भएन। अनि धेरै दुःख लाग्छ त्यस कारणले गर्दाखेरि।
कति माया लाग्छ नानीको चाहिँ तपाईँलाई?
मलाई त धेरै माया लाग्छ बच्चाको त।
हुन्छ नि अब बाबुको माया, बाबुको स्याहार सुसार नपाउँदा चाहिँ यो बच्चालाई म कसरी हुर्काउँ, के गरौँ होइन, कसरी शिक्षा दीक्षा दिउँ भन्ने चाहिँ ठुलो तनाव छ तपाईँलाई?
म त यता न उता घर न घाट के भने जस्तो डामाडोल छ मेरो जिन्दगी त। कसरी नानीलाई पढाउने, कसरी रुम भाडा तिर्ने, कसरी खाने, बच्चा हो, अब अरूले खाएको देख्दा उसलाई पनि खान मन लाग्छ, अरूले लगाएको देख्दा उसलाई पनि लाउन मन लाग्छ नि त। अनि माग्छ, मैले दिन सक्दिनँ, त्यही भएर चाहिँ साह्रै चित्त दुख्छ कि। उसको बाबा भइदिएको भए त सायद यतिसम्म त हुँदैन थियो नि उसलाई। अब ऊ बाबाको काखमा रमाएर खेलेर बाबा यस्तो चाहियो उस्तो चाहियो भनेर रमाएर हिँड्ने बेला मेरो छोरीले बाबासम्म भन्न पाएको छैन कि, धेरै दुःख लाग्छ। त्यही भएर चाहिँ अब उहाँ जहाँ भए पनि अब हिँड्न त उहाँ धेरैसँग हिँड्नु भएको मलाई पनि थाहा छ होइन, हिँड्नु भएको हो, नहिँडेको होइन। म अब पहिला पनि एउटा मिडियामा गएको थिएँ, उहाँको इष्टमित्रले भन्नुभएको थियो, अब मैले त्यहाँ भनेको थिएँ लगभग हिँड्नु भयो 50-60 जनासँग भन्दाखेरि कसरी पुर्याउँछेस् तैँले, कहाँबाट पुर्याउँछेस् त्यो पत्ता लगा भन्नुभएको थियो। उहाँलाई भेटेँ मैले र उहाँको मैले उहाँलाई समात्न साथ म त्यो केटीहरू सब निकाल्दिनँ चाहिँ सक्छु कि, त्यति चाहिँ मलाई कन्फर्म छ।
जस्तो तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
मिसिन चलाउनुहुन्छ, स्काइभेटर अपरेटर हो।
मतलब डोजर ड्राइभर।
हजुर, मिसिन चलाउने अपरेटर हो, ठुलै मिसिन चलाउनुहुन्छ, सानो नै होइन। फेरि यहीँ काठमाडौँमा महेश्वर कुँवरको मिसिन चलाउनु भएको छ। त्यो दाइलाई पनि मैले भन्छु कि उहाँहरूले नै अलि लुकाएर राख्नु भएको छ कि उहाँकै मिसिन चलाउनु भएको छ। तर मैले फोन गर्दाखेरि मलाई किन फोन गरेको, मलाई फोन नगर भनेर तथा न मलाई गाली गर्नुभयो। जस्तै भए पनि हामी त अब जेठाजु बुहारी नै हो साइनाले होइन। उहाँहरूले त्यस्तो नराम्रो भन्नुभयो कि त को हो के हो, मलाई किन फोन गरिस् यताउतासम्म भन्नुभयो। दाइ भाइ कहाँ हुनुहुन्छ, मलाई यस्तो यस्तो कारणले म चौकी आएको छु, मलाई पठाइदिनु उहाँलाई भन्दाखेरि पनि मलाई तथानाम गाली गरेर बस्नु भएको छ। उहाँहरूले पनि सक्नुहुन्छ नि, आफ्नो भाइ हो, आफ्नो बुहारी हो, घरबार नबिग्रे सम्झाएर पठाइदिएको राम्रो हो नि त।
भनेपछि तपाईँको श्रीमान यतिका दिनसम्म बेपत्ता हुनुहुन्छ, यो बेपत्ता भए हुँदा पनि अझै पनि श्रीमान घरमा आउनुहुन्छ भने घरबार अगाडि बढ्छ भन्नेमा हुनुहुन्छ तपाईँ
म त मेरो फर्स्ट लभ पनि हो, मलाई धेरै उसको माया पनि लाग्छ, सम्झना नहुने भने सम्झना आउँछ, याद पनि आउँछ, तर उहाँले नै मलाई इग्नोर गरेर हिँड्नु भएको हो।
है? नानीको अनुहार देख्दा यो बच्ची होइन कतै साह्रो गाह्रो पर्ने हो कि भन्ने त्यस्तो सोच्नुहुन्छ?
उहाँलाई त अब भन्नुभएको रहेछ, हिँड्न त हिँड्नुभयो, त्यो ठिकै थियो, आफ्नो बच्चाको लागि राम्रो गरिदिनु भयो भने थियो। आजको दिनमा आएर त आफ्नो रगत हो बच्चा भनेको होइन, आफ्नो मुटुको टुक्रालाई सम्म आज आएर अरूको लैलैमा लागेर मेरो छोरी नै होइन भन्न सक्नु भएछ, त्यतिसम्म भन्ने आँट उहाँ कसरी आयो भन्छु कि म त। जस्तै होइन उहाँको छोरी हो, उहाँको र मेरो सम्बन्ध राम्रो भएर त नानी जन्मेको होइन। म पनि के त्यस्तै अरूसँग हिँडेको नाजायज सम्बन्ध राखेको भए उहाँले पनि मलाई भन्न सुहाउँथ्यो। म त त्यसरी हिँडेको थिएन, उहाँलाई सब कुरा थाहा छ र पनि मलाई किन यति इग्नोर गरेर हिँड्नु भएको छ भन्छु कि।
श्रीमानको नाम चाहिँ के भन्नुभयो?
श्रीराम कुँवर,
श्रीराम कुमार। घर?
काभ्रे प्लान्चोक कोसीपारी चौबास कोड्का भन्ने गाउँमा बस्नु, घर चाहिँ उहाँ हो, बस्न चाहिँ बाफल बस्नु भएको छ अरे अहिले।
तपाईँसँग बेपत्ता हुनुभएको चाहिँ आज कति समय भइसक्यो?
भयो 6-7 महिना नै भइसक्यो मसँग सम्पर्कमा हुनु। पहिला नि सम्पर्कमा त हुनुहुन्न थियो, मैले कति म्यासेज गर्थेँ, कति कल गर्थेँ, मेरो कल उठाउनुहुन्न थियो, मेरो नम्बर जहिले ब्लकमा हुन्थ्यो, मलाई कति पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, बाहिर बाहिर हिँड्नुहुन्थ्यो जहिले, मैले कति सम्झाउँथेँ, मलाई फोन नगर त को हो के हो भन्नुहुन्थ्यो।
जस्तो तपाईँको श्रीमान 6 महिनादेखि बेपत्ता हुनुहुन्छ, श्रीराम कुमार भन्नुभयो है, उहाँ चाहिँ डोजर अपरेटर पनि हुनुहुन्छ, बेपत्ता हुनुहुन्छ, उहाँलाई खोज्नको लागि तपाईँ चाहिँ मिडियामा आउनुभयो।
हजुर, अब तपाईँहरूले खोजिदिनुहुन्छ कि अब मिडियामा गएपछि सबैले देख्नुहुन्छ नि त। अब हुन त उहाँको मान्छेहरूले अलि लुकाएर पनि राख्नु भएको छ। अब उहाँहरूले मलाई नराम्रो सोचे नि सबैले नराम्रो त सोच्नुहुन्न, त्यही भएर चाहिँ उहाँलाई भेट्न सक्छु कि मेरो छोरीको भविष्यको लागि न मैले जन्मदर्ता बनाएर न मेरो भविष्य नै राम्रो हुन्छ कि भनेर हो।
जस्तो अब तपाईँको श्रीमान बेपत्ता भइरहँदा आफन्तले पनि लुकाउनु भएको छ भन्नुहुन्छ, तपाईँको श्रीमान बेपत्ता हुनुमा चाहिँ तपाईँको केही कमी कमजोरीहरू गल्ती छ कि केही?
अब त्यो त उहाँलाई नै सोध्नुपर्छ, मैले त त्यस्तो अब नराम्रो कहिले गरेर हिँडिनँ। अनि अब मैले एउटा के भन्थेँ भने जाँडक्सी नखानु, अरूसँग नलाग्नु, जुवादास नखेल्नु, त्यस्तो गर्नु राम्रो होइन परिवारको लागि भनेर मैले भनेको थिएँ। त्यति भन्दा भन्दै अब मैले गाली गरेँ भनेर तँ मलाई मुख छाड्ने यताउता भनेर हिँड्नुभयो, गल्ती त्यति हो मेरो, जहाँ गएर नि म त्यही भन्न सक्छु।
जस्तो तपाईँले प्रहरीमा रिपोर्ट गरेँ, माइती नेपालमा गएँ, महिला सेलमा गएँ भन्नुहुन्छ, उहाँबाट चाहिँ तपाईँले केही सपोर्ट पाउनु भएन?
सपोर्ट त गर्नुभयो प्रहरी दाइहरूले पनि सबैले सपोर्ट गर्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो हुन्छ म बनाइदिन्छु, म आउँछु भन्नुहुन्थ्यो, अनि भाग्नुहुन्थ्यो। अनि त्यहाँबाट प्रहरीहरूसँगबाट पनि सम्पर्कविहीन, त्यहाँबाट प्रहरी दाइहरूलाई पनि मैले फेसबुकमा एड गर्न लगाएर कुरा गर्न लगाएँ, त्यहाँबाट पनि हुन्छ म आउँछु भन्ने, अनि मोबाइल अफ गर्ने। अहिले त खोइ कतिवटा सिम छ थाहा पनि छैन, सबै मोबाइल पहिलाको मलाई थाहा भएको नम्बर सबै अफ छ।
अब जस्तो तपाईँलाई जीवनभर साथ दिन्छु भनेर होइन अग्निलाई साँची राखेर विवाह गर्नुभयो, तपाईँलाई त अहिले त्यसो भए श्रीमान यसरी बेपत्ता हुँदा तपाईँ चाहिँ अलपत्र पर्नु भएको छ, यो सानो बच्ची चाहिँ अलपत्र परेको छैन।
म भन्दा नि मेरो नानी अलपत्र परेको छ। जस्तै भए पनि उसले 7 जन्मसँगै हुन्छु भनेर 7 फेरो घुमेर अग्नि साँची राखेर मलाई सिन्दुर भर्नु भएको थियो, सिउँदोमा सिन्दुर भर्नु भएको थियो होइन। अब आज आएर 7 महिना भइसक्यो, यति सम्पर्कविहीन हुनुहुन्छ। मेरो भन्दा पनि भविष्य छोरीको बिग्रिनु भयो नि त, मेरो त आधी उमेर गइहाल्यो। तर पनि मेरो बाबुआमाले नि उसलाई मेरो छोरी लैजा, मेरो छोरीको जिन्दगानी बर्बाद पार्दै भनेर त दिएको होइन नि त। भोलि उहाँको पनि दिदीबहिनी हुनुहुन्छ, उहाँको पनि नानी छ, नानीको त म त्यस्तो भन्दिनँ भयो नि, उहाँहरूलाई पनि पछुतो त लाग्ला नि अवश्य एक दिन न एक दिन।
जस्तो आफ्नो जीवन नै यति बेला आउँदा यस्तो धराशय अवस्था हुँदा कति रुन मन लाग्छ होला है, कति दिनहरू चाहिँ तपाईँले रोइरही काट्नुभयो, के छ अवस्था?
रुन त अब हिसाब छैन, धेरै रोएँ, कराएँ। उहाँलाई धेरै फोन गर्दा जहिले इग्नोर गर्नुहुन्थ्यो। घरमा ग्यास चामल हुँदैन थियो, घरमा ग्यास चामल छैन ल्याइदिनु भन्दा मैले अरूकोसँग राहत मागेर खाएँ, अर्काकोमा मलाई आज एक छाक चामल लिएन ओइ भनेर मागेर खाँदा मलाई धेरै दुःख लाग्थ्यो। मलाई भन्दा पनि मेरो छोरीले मम्मी यो खान्छु म त्यो खान्छु भन्दा खान दिन नसक्दा चाहिँ लास्टै रुनु मन लाग्थ्यो। रुन त कति रोएँ रोएँ नि। अब
नानी चाहिँ बुवा खै भनेर खोज्ने त्यस्तो केही छ?
खोज्छ अरूले बाबा भनेर बोकेर हिँड्दाखेरि मम्मी हाम्रो बाबा कहाँ हुनुहुन्छ भन्छ।
जस्तो अरूका बच्चा बच्चीले राम्रो लाउँदा मिठो खाँदा, अरूले पनि राम्रो लाउँदा मिठो खाँदा तपाईँलाई पनि खान मन लाग्छ होला, लाउन मन लाग्छ होला है। एउटा बाध्यता श्रीमानले नै यसरी बेपत्ता भएर हराउँदा चाहिँ धेरै दुःखहरू कष्टहरू सहनु परेको छ तपाईँले।
अब दुःख त धेरै भयो उसलाई। अब उसले यतिसम्म इग्नोर गरेर जानुभयो, त्यहाँबाट मेन कुरो त अर्काको छोरी बिहे गरेर ल्याउनु भयो, नल्याउँदामा ल्याइहाल्नु भयो। ल्याएर चाहिँ आज आएर हो अन्ध लाग्नु भयो, केटा मान्छे हो ल हिँड्नु भयो, त्यो मैले माने। तर माने पनि आफ्नो घरमा बच्चा छ, बुढी छ, त्यो त बिर्सिनु हुन्न थियो नि त उहाँले। अनि अब घरमा काठमाडौँको ठाउँमा बसेको छु, नुनदेखि सुन किन्नुपर्छ होइन। अब उहाँले 1 रुपियाँ हेर्नु भएको छैन, यत्रो महिना भइसक्यो। अब उहाँले 1 रुपियाँ नहेर्दा त म पनि छोरी मान्छे हो, अहिले माइतीबाट अलिकति हेर्नु भएको छ, मम्मीहरूले अलिअलि दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ। म जहिले पनि माइतीले हेर्छ भनेर त आशमा बस्नु त भएन नि त।
जस्तो अब तपाईँले अब तपाईँसँग नानी पनि हुनुहुन्छ सँगै होइन, अब नानीलाई देखाउँदा त्यति असर पर्दैन, तपाईँलाई अप्ठ्यारो पर्दैन?
भिडियो पर्दैन होला सायद।
भिडियोमा। हस्, पक्कै पनि दर्शकहरू, हामीले यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यी श्रीराम कुँवर भन्नुभयो होइन, यी श्रीराम कुँवर नाम गरेका व्यक्ति हामीले फोटो देखाउनेछौँ। जहाँ कतै भेट्नुभयो भने उहाँको परिवार, उहाँको छोरीले उहाँलाई कुरेर बसिरहनु भएको छ। पक्कै पनि उहाँको सम्पर्कमा आइदिनु होला र तपाईँको आफ्नै छोरा छोरीको लागि, आफ्नै श्रीमतीको लागि चाहिँ हेरचाह गर्नुहोला भन्न चाहन्छु। र पक्कै पनि धेरै नेपाली दर्शकहरूले भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै नेपालीमा सेयर गरिदिनु होला, ताकि उहाँको बेपत्ता हुनुभएको श्रीमान चाहिँ पत्ता लाग्न सक्नुहुनेछ भन्ने ठुलो अपेक्षा लिएका छौँ।